नमस्कार, हाम्रो युट्युब च्यानल आरुष टेक संसारमा स्वागत छ। आज म लोकसेवा परीक्षाको लागि महत्त्वपूर्ण मानिने वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। आजको सेसनमा हामीले 2077 भदौ 3 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको बारेमा छलफल गर्नेछौँ। सङ्कलनकर्ता टङ्क केसी हुनुहुन्छ। सुरु गरौँ आजको सेसन। प्रश्न नम्बर 1, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2076-77 सम्म राष्ट्रिय ग्रिड मार्फत कति प्रतिशत घर परिवारमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ? उत्तर रहेको छ 86.44%। सौर्य, लघु जलविद्युत लगायतबाट गरिएको विद्युतीकरण समेत गर्दा अहिले 90% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। सन् 2022 भित्र प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउने सरकारको लक्ष्य रहेको, हाल प्रति व्यक्ति ऊर्जा खपत 260 युनिट रहेको। क्वेसन नम्बर 2, भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गर्नुभयो? सन् 2020 अगस्त 15 मा। धोनी नेतृत्व र सफलताको दृष्टिकोणले भारतको सर्वाधिक सफल कप्तानमा पर्नुहुन्छ। भारतीय राष्ट्रिय टोलीको नेतृत्व गर्दै उनले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको 3 ठूला प्रतियोगिताको उपाधि जितेका छन्। त्यस्तै आफ्नै नेतृत्वमा भारतलाई आइसिसीको टेस्ट वरीयताको शीर्ष स्थानमा समेत पुर्याउनु भएको थियो। क्वेसन नम्बर 3, आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? Doctor DR Upadhyay. DR music and क्रिएसनद्वारा विक्रम सम्वत 2077 साउन 25 मा राजधानीमा आयोजित 17वटा कीर्तिमान हस्तान्तरण एवं एल्बम विमोचन कार्यक्रममा डाक्टर उपाध्यायद्वारा प्राप्त कीर्तिमानबारे जानकारी गराइएको थियो। क्वेसन नम्बर 4, सन् 2020 अगस्त 12 मा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा के हो? Youth engagement for global action. राष्ट्रिय नारा रहेको छ विश्व अभियानका लागि युवा सहभागिता, रोजगार प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता। क्वेसन नम्बर 5, नेपालको कुनै ठाउँमा नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको छ? जनकपुर। सन् 2018 अप्रेल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटोनोट्समा 2020 अगस्त 6 मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको। क्वेसन नम्बर 6, चेपाङ सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? राक्सीराङ मकवानपुरमा। क्वेसन नम्बर 7, नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30 गते। नापी विभागद्वारा तयार पारिएको नक्सा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा स्वीकृत गरिएको अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्रसङ्घ, कूटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन बाटो खुलेको। विगतमा विभिन्न कारणले छुट्न पुगेको लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको नक्सा 2077 जेठमा प्रकाशन गरिएको थियो। क्वेसन नम्बर 8, कोरोना भाइरस विरुद्धको खोप तयार पारेको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? रुस, सन् 2020 अगस्त 11। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनले विश्वकै पहिलो कोरोना भाइरस विरुद्धको खोप रुसले बनाएको घोषणा सन् 2020 अगस्त 11 मा गर्नुभएको थियो। सो खोपलाई स्पुतनिक भी रुसको पहिलो उपग्रह स्पुतनिकबाट नामाकरण गरिएको। मस्को स्थित गेमेलिया रिसर्च इन्स्टिच्युटले एडेनोभाइरसलाई आधार बनाई यो खोप विकास गरेको थियो। क्वेसन नम्बर 9, अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति पदमा उम्मेदवार बन्ने भारतीय मूलको महिला को हुन्? कमला हैरिस।
क्वेसन नम्बर 10, अष्टमीकी चाड कुन जातिमा प्रचलनमा रहेको छ? थारू जातिमा यो चाड प्रचलनमा रहेको। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमीकी चाड मनाउने परम्परा थारू समुदायमा रहेको। चाडको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको। क्वेसन नम्बर 11, सन् 2020 अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? महिन्द्रा राजापाक्से। उहाँले सन् 2020 अगस्त 9 मा प्रधानमन्त्री पदको शपथ लिनुभएको। श्रीलङ्का पोदुजाना पेरामुना पार्टीका नेता एवं राष्ट्रपति महिन्द्रा राजापाक्से यो सहित चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएको। राजापाक्सेको दल पोदुजाना पेरामुनाले सन् 2020 अगस्त 5 मा सम्पन्न चुनावमा 225 सदस्यीय संसदमा 145 स्थानमा जित हासिल गरेको थियो। श्रीलङ्काको इतिहासमा भाइ गोताबाया राष्ट्रपति र दाई महिन्द्रा राजापाक्से एकैपटक मुलुकको दुई सर्वोच्च राजनीतिक पदमा पुग्न सफल हुनुभएको। क्वेसन नम्बर 12, विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको सो जिराफ विश्वकै सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्ड्सले घोषणा गरेको। कहिले भन्दा सन् 2020 अगस्तमा। सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको। क्वेसन नम्बर 13, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र बर्म शमशेरले। क्वेसन नम्बर 14, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म। क्वेसन नम्बर 15, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। क्वेसन नम्बर 16, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक। क्वेसन नम्बर 17, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। क्वेसन नम्बर 18, टिमको सबैभन्दा लोकप्रिय र सिपालु खेलाडीलाई के भनी चिनिन्छ? मार्की खेलाडी। क्वेसन नम्बर 19, सरकारले 7 प्रदेशका कति स्थानमा एकीकृत बस्ती निर्माण गर्ने भएको छ? 8 स्थानमा। अव्यवस्थित सहरी विकासले सहरको सौन्दर्य गुम्नुको साथै बस्ती बसिसकेपछि पूर्वाधार निर्माण गर्न पनि खर्चिलो र झन्झटिलो हुने भन्दै सो कुरालाई व्यवस्थित गर्ने उद्देश्य साथ एकीकृत बस्ती विकास गरिने भएको। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार एकीकृत बस्तीका लागि छानिएका स्थानमा पहिलो चरणमा सडक र ढल निर्माणका साथै केही स्थानमा हाट बजार पनि विकास गरिने भएको। पहिलो चरणमा निर्माण गरिने हाट बजार, सडक र ढल निर्माण गर्नका लागि 2 अरब 67 करोड 40 लाख रुपियाँ लागत अनुमान गरिएको। 8 स्थानहरू एकीकृत बस्ती विकासका लागि छनौट गरेका 8 स्थानहरू यस प्रकार छन्। प्रदेश 1मा ओखलढुङ्गाको रामपुर, प्रदेश 2 को रौतहटको भवानीपुर, बागमती प्रदेशको सिन्धुलीको कपिलाकोट, गण्डकी प्रदेशको बागलुङको बलेवा, प्रदेश 5 रोल्पाको माडीचौर, कर्णाली प्रदेश मुगुको गम्था, सुदूरपश्चिम प्रदेश बझाङको चौरजहारी र बाजुराको मार्तडी गरी 8 स्थान रहेका छन्। सरकारले दिनुपर्ने सार्वजनिक सेवाका आधारभूत पूर्वाधार एकै स्थानमा निर्माण गरी त्यस स्थानमा बस्ती विकास गर्ने प्रणाली नै एकीकृत बस्ती विकास हो। सरकारले बनाएको योजना अनुसार एकीकृत बस्तीमा सडक, ढल, खानेपानी, विद्युत, हेल्पपोस्ट, अस्पताल, विद्यालय, सेवा केन्द्र, बैङ्क तथा वित्तीय संस्था, उद्योग, कल कारखाना लगायतका 15 देखि 20 किसिमका सामाजिक, आर्थिक, सांस्कृतिक पूर्वाधारहरू निर्माण गरिने। क्वेसन नम्बर 20, सर्वोच्च अदालतले अनलाइन तारिक सेवा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2071 मङ्सिर 14 गतेदेखि। सर्वोच्च अदालतमा दर्ता गरी तारिकमा बसेका मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाएक पर्ने नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारिक लिन सक्ने व्यवस्था गरिएको। क्वेसन नम्बर 21, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रे पलाञ्चोक।
यो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका। पहिलोमा काभ्रे पलाञ्चोक, दोस्रोमा स्याङ्जा र तेस्रोमा सिन्धुपाल्चोक रहेका। सर्वेक्षणमा 50 बोर्डभन्दा धेरै खेती गर्ने कृषकहरूलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत गरिएको। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6346 जना रहेका। कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको। तथ्याङ्क विभागको अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। क्वेसन नम्बर 22, इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 असार 27 गते। क्वेसन नम्बर 23, DNIDA दानिदा को पुरा रूप के हो? क्वेसन DANIDA दानिदाको पुरा रूप के हो? Danish international development agency. प्रजातन्त्र, मानवाधिकार, सामाजिक विकास, पर्यावरण एवं दिगो विकासका क्षेत्रमा विभिन्न राष्ट्रलाई सहयोग प्रदान गर्दै आएको यो संस्थाको स्थापना सन् 1962मा भएको। यसको मुख्यालय डेनमार्कको कोपनहेगनमा रहेको। क्वेसन नम्बर 24, नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन कति दिन सञ्चालन भएको थियो? 381 दिन। विक्रम सम्वत 2073 वैशाख 21 गतेदेखि 2074 जेठ 4 सम्म 381 दिन। क्वेसन नम्बर 25, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? Brain pulling. विदेशमा रहेर विभिन्न विषयमा अनुसन्धान गरिरहेका वैज्ञानिकलाई नेपाल आएर नयाँ खोज र अनुसन्धानका लागि प्रेरित गर्न ब्रेन पुलिङ कार्यक्रम सञ्चालन गर्न थालिएको। सो कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन, ऊर्जा, वातावरण, पूर्वाधार विकास, प्राकृतिक प्रकोप, जनस्वास्थ्य तथा औषधि विज्ञान, जैविक विविधता संरक्षण एवं सूचना प्रविधिको क्षेत्रमा अनुसन्धान हुने नास्टले जनाएको। नास्टले यसअघि फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम सञ्चालन गरेको थियो। क्वेसन नम्बर 26, नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? सन् 1996। नेपालमा सन् 2016मा पाँचौं राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भएको। नेपालमा प्रत्येक 5 वर्षमा स्वास्थ्य सर्वेक्षण गरिँदै आएको। क्वेसन नम्बर 27, सरकारले 20 वर्ष पुराना सवारी साधनलाई कहिलेदेखि सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो? विक्रम सम्वत 2074 चैत्र 1। विक्रम सम्वत 2074 चैत्र 1। सरकारको निर्णयअनुसार चैत्र 1 देखि 20 वर्ष पुराना सवारीलाई कुनै पनि रूपमा चलाउन इजाजत नदिने यातायात व्यवस्था विभागले जनाएको। गत वर्ष फागुनदेखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधनको सार्वजनिक प्रयोगमा रोक लगाइएको थियो। क्वेसन नम्बर 28, सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो? विक्रम सम्वत 2075लाई वैशाख पहिलो सातादेखि अभियान प्रारम्भ गरिएको। क्वेसन नम्बर 29, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 2003 नोभेम्बर 4 देखि। सन् 1999 मे 28मा अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षा सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित महासन्धि सन् 2003 नोभेम्बर 4 देखि कार्यान्वयनमा आएको। यस महासन्धिमा आएका आइकाओका 191 सदस्य राष्ट्रमध्ये 131 राष्ट्र पक्ष राष्ट्र रहेका। क्वेसन नम्बर 30, यो अन्तिम क्वेसन हो। विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ? अस्ट्रेलियामा। अस्ट्रेलिया स्थित फलाम तथा स्टिल उत्पादक कम्पनी बीएचपी बिलिसनद्वारा आफ्नो माल सामान ओसार पसारका लागि सञ्चालनमा ल्याइएको यो रेलमा 682 बोगी डिब्बा रहेका छन्। आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। धन्यवाद, नमस्कार।